नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल माघ 27 गते बिहिबार, माघ शुक्ल पक्षको नवमी तिथि, सन् 2022 फेब्रुअरी 10 तारिक।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजनीतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै आफू अनुकूल व्यक्ति छनौट र सरुवा बढुवा गर्ने प्रवृत्ति बढ्यो। कतै कर्मचारीले काम पाएनन्, कतै कर्मचारीकै अभाव।
दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपैयाँले बढ़ाउँदै 85 रूपैयाँ निर्धारण। विकट गाउँमा नुन पाउने मुस्किल, एक प्याकेटको 230 रूपैयाँसम्म तिर्नुपर्ने बाध्यता। राष्ट्र बैंकद्वारा थप 47 समूहका वस्तुको आयातमा कडाई। अर्थतन्त्र 2 खर्ब 41 अर्ब घाटामा।
झण्डै 42 करोड़ रूपियाँ रोयल्टी नबुझाएपछि होटल याक एन्ड एटीको 5 तारे र क्यासिनो इजाजत रद्द। नेपालगंजको ड्रिमल्याण्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय।
विश्वमा कुल जनसंख्याको आधा मानिसले कोरोना विरूद्धको खोप लगाए। खोपको लागि अझै विश्वव्यापी अभियान जरूरी रहेको युरोपेली स्वास्थ्य आयुक्तको भनाई।
र वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतले जित्यो। इंग्लिश प्रिमियर लीगमा सिटीले ब्रेन्टफोर्डलाई हरायो। टोटनह्याम साउथह्याम्पटनसँग स्तब्ध।
युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 9855050859, 9855050860।
+2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ।
ए चिट्ठा पर्यो, चिट्ठा पर्यो, चिट्ठा पर्यो।
चिठा किने छ र चिठा पर्न?
ए मदन बहादुर पनि बुढो मान्छे भएर के जिसिरहे नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% सम्म ब्याजदर दिइरहेको छ भने पो त। एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याजदर पाउने भएपछि चिठा पर्यो नि त।
साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याजदर दिनु त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 11.05% ब्याजदरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु।
नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% सम्म ब्याज दिइरहेको छ नि।
थाहा छ क्या, थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याजदरको मुद्दती खाता खोल्नुहोस्।
अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्।
थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380, 410 479, mobile 9857075029, 9857020752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत इन्जिनियरिङ केन्द्रीय क्याम्पसमा शैक्षिक सत्र 2078-79 का लागि बीई सिभिल, बीई कम्प्युटर र बीई हाइड्रोपावर कार्यक्रमका लागि भर्ना खुल्यो।
आवेदन फारम भर्ने अन्तिम मिति यही माघ 28 गते दिउँसो 1 बजेसम्म।
अनलाइन आवेदन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ।
प्रवेश परीक्षा माघ 29 गते बिहान 11 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ।
थप जानकारीका लागि 9848260422 मा सम्पर्क गर्नुहोला।
काया कैरनमा अब खबरको सिलसिला। आफू अनुकूल व्यक्ति छनौटले प्राथमिकता पाउँदा सरुवा, बढुवा र पदस्थापनाका न्यूनतम मापदण्ड मिचेर निजामती सेवालाई कमजोर बनाउने प्रवृत्ति झन हावी हुन थालेको छ। कुनै व्यक्ति रिझाउनकै लागि निवृत्त हुन 4 दिन अघि मात्रै सचिवमा बढुवा गरेको निर्णय सेलाइसकेको छैन। अर्कातिर प्रधानमन्त्री कार्यालयमा सचिवहरू काम नपाएर बसिरहेका छन्। आफ्नो अनुकूल नभएकै कारण एक महिना यता बढुवा भएका 36 मध्ये 25 भन्दा धेरै सहसचिवलाई संघीय मन्त्रालयमा हाजिर गराएर राखिएको छ। उनीहरू सिंहदरबारमा यत्तिकै समय बिताइरहेका छन्। निकट भविष्यमै 15 सहसचिव थपिँदैछन्। तर महिना अघि बढुवा भएर तालिम समेत पूरा गरेर बसेका माथिल्लो तहका कर्मचारी घाम तापेर समय कटाइरहेका छन्। सरुवा गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 300 मिटर दूरीमा रहेको गृह मन्त्रालयमा मात्र 16 सहसचिवको दरबन्दी रिक्त छ। अख्तियार, लोकसेवा आयोग, प्रदेश, उपमहानगरपालिका लगायत विभिन्न विभाग, आयोग, समिति तथा मन्त्रालयमा सहसचिवको दरबन्दी रिक्त छ। तर सहसचिव खटाउन केले रोक्यो? विश्वसनीय र भरपर्दो जवाब संघीय मन्त्रालय दिन सक्दैन। पूर्व प्रशासकहरू राजनैतिक हस्तक्षेपका कारण पछिल्लो समय प्रशासनमा देखिएको विकृति झन बढ़दै गएको बताउँछन्। संघीय मन्त्रालयका अधिकारीहरू अनौपचारिक कुराकानीमा राजनैतिक नेतृत्व वा कर्मचारीले सरुवालाई आफ्नो रोजाई र अनुकूलताका आधारमा गर्न खोज्दाको परिणाम सहसचिवहरू बरण्डामा घाम ताप्दै बस्नु परेको अवस्था आएको बताउँछन्। 25 सहसचिवको हाजिर मन्त्रालयमा, ड्यूटी बरण्डामा, जानेले ठाउँ रोज्ने, लैजानेले व्यक्ति रोज्ने प्रवृत्तिले कमजोर बन्दै निजामती सेवा शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
निर्वाचन आयोगले स्थानीय तहको चुनावलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मतदान गर्ने गोप्य स्थल बाहेकका मतदान स्थलको भिडियो दृश्य लिने योजना बनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान स्थलमा मतदानको दिन र मतगणना हुँदासम्म दिनभरि के कस्ता घटना भए त्यसको दृश्याङ्कन सीसीटीभी क्यामेरा, ड्रोन र अन्य प्रविधिको प्रयोग गर्ने व्यवस्थामा आयोग जुटेको जानकारी दिनुभयो। देशभर झण्डै 23,500 मतदान केन्द्र रहनेछन्। सबै केन्द्रमा दृश्य लिने व्यवस्था गरिने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। आयोगले मतदानका क्रममा हुन सक्ने घटना वा मतदानपछि विश्वसनीयतालाई लिएर कुनै सवाल उठे कैद गरिएको दृश्यलाई सहयोगी सामग्रीका रूपमा लिएर आवश्यक निर्णय गर्ने तयारी गरेको छ। सबै मतदान केन्द्रको भिडियो निगरानी गरिने गोरखापत्र दैनिकमा खबर छ। यसैबीच आउँदो वैशाखमा चुनाव गर्न कानूनी अड्चन आउने हो कि भन्ने शंकालाई सर्वोच्च अदालतले निवारण गरिदिएको छ। आफ्नो 5 वर्ष कार्यकाल घट्ने भन्दै महोत्तरीको भंगाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले सर्वोच्च अदालतमा दिनुभएको निवेदन दरपिट भएसँगै 2074 सालमा दोस्रो र तेस्रो चरणमा स्थानीय तहको चुनाव सम्पन्न भएका पालिकाका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष नपुग्दै सकिने भन्दै भइरहेको विवाद पनि अन्त्य भएको छ। सर्वोच्चको निर्णयसँगै अब सबै जनप्रतिनिधिको कार्यकाल जेठ 6 गते अघि नै सकिने विषय पनि प्रष्ट भएको छ।
सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपियाँ वृद्धि गरी 85 रूपियाँ निर्धारण गरेको छ। डीडीसीको हिजो बसेको संचालक समितिको बैठकले यो मूल्य निर्धारण गरेको हो। यसअघि मन्त्री परिषदको बैठकले किसानका लागि प्रति लिटर 6.52 रूपियाँ वृद्धि गरी 56.04 रूपियाँ निर्धारण गरेको थियो। त्यसअघि किसानले बेच्ने दूधको मूल्य प्रति लिटर 49.52 रूपियाँ थियो। मन्त्री परिषदको निर्णय आइसकेपछि कृषि मन्त्रालयले उपभोक्ताका लागि प्रशोधित दूधको मूल्य निर्धारण गर्ने जिम्मेवारी डीडीसीलाई दिएको थियो। यसैबीच दोलखाको गौरीशंकर गाउँपालिका 9 मा रहेको बेदिङ गाउँ हिमाल आरोहीको बस्तीका रूपमा चर्चित छ। झण्डै 83 परिवार रहेको त्यो गाउँमा एउटै घरधुरी यस्तो छैन जसबाट सगरमाथा नचढेका कोही हुन्। यही गाउँका दाछिरी शेर्पाले 13 पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ। बेदिङमा होटल चलाएर जीविकोपार्जन गरेका उहाँले ख्याति कमाउनुभयो, नाम कमाउनुभयो र गाउँलाई संसारभरि चिनाउनुभयो। दाछिरीको मन चिसो बन्छ जति बेला नुन पनि चर्को मूल्यमा किन्न बाध्य हुनुपर्छ।
सदरमुकाम चरीकोटबाट 58 किलोमिटर उत्तरमा रहेको बिगु 1मा रहेको सानो बजार छेउछ्यात पुग्न गाड़ीमा कम्तीमा 3 घण्टा लाग्छ। बेदिङ गाउँका बासिन्दा हिँडेर त्यही बजार नुन किन्न पुग्छन्। उहाँले सुनाउनु भएको छ, हाम्रा गाउँलेहरू 1 किलो नुन 130 रूपियाँ तिरेर खान्छन् भन्ने सुन्दा अरूलाई पत्याउन सकिँदैन, तर यो यथार्थ हो। सरकारले भने कुष्ठरोग नियन्त्रण कार्यक्रम अन्तर्गत दुर्गममा नुन ढुवानी गर्न वार्षिक 17 करोड़ रूपियाँ अनुदान दिने गरेको छ। साल ट्रेडिङले 17 जिल्लाका 61 ठाउँबाट अनुदानको नुन वितरण गर्दै आएको छ। साल ट्रेडिङले तराईमा शक्ति र तेज नुन प्रति प्याकेट 15 रूपियाँ, पहाड़ दुर्गममा नुन प्रति प्याकेट 9 रूपियाँ र काठमाडौँमा आयो नुन 20 रूपियाँमा बिक्री गर्छ। दुर्गम भेगसम्म वितरणको चुस्त प्रणाली राज्यले स्थापना नगर्दा अनुदानको नुनको फाइदा पहुँचवाला पहाड़ी र हिमाली भेगका शहरका बासिन्दाहरूले मात्रै उठाइरहेका छन्। अनुदानको नुन नपुगेका बेदिङ गाउँका बासिन्दा त सरकारी अनुदानबाट वञ्चित नै छन् भने अनुदानको नुन पुगेका जिल्लामा पनि त्यसको वितरण प्रणाली चुस्त देखिँदैन। अछामको ढकारी गाउँपालिका 6 का बासिन्दा महँगो पर्ने भएकाले आयोडिन नुनको साटो ढिके नुन नै प्रयोग गर्ने गर्दछन्। साल ट्रेडिङले अनुदानको नुन वितरण गर्दै आएको 17 जिल्लाका 28 ग्रामीण क्षेत्रबाट संकलन गरिएको विवरण अनुसार नागरिकले सुलभ दरमा नुन पाउन सकेका छैनन्। ढुवानी अनुदानमा दिएर सस्तोमा नुन पुर्याउने बाचा गरे पनि ती भेगका बासिन्दा सस्तोमा आयो नुन प्रति केजी 30 देखि बढ़ीमा 230 रूपियाँसम्म तिर्न बाध्य भएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच संखुवासभाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जाने सड़क हिमपातले अवरूद्ध पारेपछि स्थानीय बासिन्दाले हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न माग गरेका छन्। हिमपातका कारण माघ 19 गतेदेखि भोटखोला जाने सड़क अवरूद्ध छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत फुर्पु भोटेका अनुसार सड़क अवरूद्ध भएपछि भोटखोलाका किमाथानका, रिदाक, सुमसुर, थुदाम लगायत गाउँमा खाद्यान्न अभाव भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब पूरा समाचार सुन्नुहोस्। एक 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले आरोपित 25 वर्षीय युवालाई पक्राउ गरेको छ।
होइन, आजकल के भएको होला हाम्रो देशमा? बालबालिका विरुद्धको हिंसा र दुर्व्यवहार भएको घटना त दैनिक जस्तो पढ्न र सुन्न परेको छ।
हो भन्या, हेर न, हाम्रो विद्यालयमा पनि एकजना साथीमाथि यस्तै घटना घटेको थियो। उनी त विद्यालय नै आउन छाडिन्।
होइन, हाम्रो देशमा बालबालिका विरुद्ध हुने कुनै पनि हिंसा र दुर्व्यवहारका घटना सुनाउने र सुन्ने कुनै निकाय छैन भने।
छ नि, किन नहुनु? बाल हेल्पलाइनको निशुल्क टेलिफोन नम्बर 1098 छँदैछ नि। त्यहाँ फोन गर्दा पैसा पनि लाग्दैन अनि आफ्नो समस्या निर्धक्कसँग भन्न पनि पाइन्छ र समस्याको उचित समाधान पनि हुन्छ।
बालबालिकामाथि कुनै पनि किसिमको दुर्व्यवहार, शोषण, हेला, कुटपिट लगायतका कार्यहरू भएमा तत्काल उद्धार, संरक्षण, मनोसामाजिक परामर्श, स्वास्थ्य उपचार तथा कानूनी सहयोगको लागि जो कोहीले पनि पैसा नलाग्ने फोन नम्बर 1098 मा फोन गरेर जानकारी गराउँ। बाल संरक्षण कार्यमा सहकार्य गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बालहितमा जारी सन्देश।
युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क universal engineering and science college, IOE Pulchowk campus नजिकै, चाकुपाट, ललितपुर।
फोन नम्बर 01 52 60 419, 52 60 592।
विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल। क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal cancer hospital and research centre, Harsiddhi, Lalitpur. Phone 01 525 1312, 535 1312।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको संचार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनैतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै चुनाव हुने सबै मतदान केन्द्रको भिडियो निगरानी गरिने, दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपियाँले बढ़ाउँदै 85 रूपियाँ निर्धारण, विकट गाउँमा नुन पाउने मुस्किल, एक प्याकेटको 230 रूपियाँसम्म तिर्नुपर्ने बाध्यता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले सक्खर, चिनी, चुइगम, मिनरल वाटर, बियर, चुरोट, खैनी, रक्सी, कपडा, मेटल, ड्राई फ्रूट सहितका 47 प्रकारका वस्तु आयातमा कड़ाई गरेको छ। केन्द्रीय बैंकले हिजो परिपत्र जारी गर्दै थप 47 समूहमा पर्ने वस्तुको आयातमा कड़ाई गरेको हो। विदेशबाट आयात गरिने 47 समूहका वस्तुहरू आयात गर्न चाहिने आयातकर्तासँग अनिवार्य रूपमा मार्जिन रकम लिई विभिन्न शर्तहरू पालना हुने गरी मात्र प्रतिपत्र अर्थात एलसी खोल्न बैंकहरूलाई केन्द्रीय बैंकले निर्देशन दिएको छ। बैंकहरूमा बुझाइने कुनै पनि मार्जिन रकममा ब्याज प्रदान गर्न नपाइने गरी पनि निर्देशन जारी भएको छ। राष्ट्र बैंकले आयातमा कड़ाई गरेका सामानहरूमा सुन, चाँदी, मदिरा तथा भिनेगर, निजी सवारी साधन, सुर्ती तथा सुर्तीजन्य पदार्थ, अत्तर, श्रृंगारका सामान, तयारी प्वाख, सिमेन्ट र फर्निचर लगायतका सामान रहेका छन्। यसैबीच सरकार र राष्ट्र बैंकबाट सुधारको लागि प्रयास थालिएको भनिए पनि 6 महिनासम्म अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झनझन खराब हुँदै गएको तथ्याङ्कले देखाएका छन्। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत पुसको वित्तीय तथा आर्थिक प्रतिवेदन अनुसार गत पुससम्ममा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब रूपियाँ घाटामा छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 24 अर्ब 92 करोड़ रूपियाँ बचतमा थियो। देशभित्र नै र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने सूचक शोधनान्तर हो। पछिल्ला महिनामा अर्थतन्त्रको अवस्था झनझन बिग्रँदै गएकोले राज्य स्तरबाट तत्काल सुधारका कदम चाल्नुपर्ने विज्ञहरू बताउँछन्। यो पछिल्लो 6 महिनामा रेमिट्यान्स पनि 5.5% भन्दा धेरैले घटेको छ भने महँगी 5.5% भन्दा धेरैले बढेको छ। सुधारका लागि पर्याप्त प्रयास थालिएको बताइए पनि अधिकांश परिसूचक खराब बन्दै गएका छन्। अर्थतन्त्र 2 खर्ब 41 अर्ब रूपियाँ घाटामा रहेको छ।
पालिकामा न्यायिक समिति सक्रिय छ। उपप्रमुख वा उपाध्यक्ष संयोजक रहेको समितिले मेलमिलापलाई केन्द्रमा राखेर न्याय निरूपणका काम गर्दै आएको छ। नागरिकलाई आफैले चुनेका जनप्रतिनिधिबाट न्याय पाउन पनि सहज भएको छ। गाउँनगरमा न्यायिक समिति बनेपछि मुद्दा मामिला गर्न नसक्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमा समेत न्यायका लागि पहुँच बढेको छ। न्यायिक समितिको जिम्मेवारी पाएका उपप्रमुखको अनुभव समेटेर साथी मदन पौड्यालले तयार पारेको सामग्री।
अहिलेसम्मको अनुभवबाट न्याय चाहिँ घर आँगनमा पुर्यायौँ भन्ने नै लाग्छ, किनभने 700-800 भन्दा बढीको हाराहारीमा हामीले अहिलेसम्म मुद्दाहरू हेरिसकेका छौँ यो 4.5 वर्षभित्रमा।
झापाको दमक नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक गीता अधिकारी 2074 सालमा भएको चुनावबाट पालिकामा जनप्रतिनिधि चुनिए। त्यसमध्ये उपप्रमुख वा उपाध्यक्षले न्याय सम्पादनको महत्वपूर्ण जिम्मेवारी पाए। सानोतिनो विवाद र झमेलामा स्थानीय बासिन्दालाई अहिले सदरमुकाम तथा अड्डा अदालतसम्म धाउनु परेको छैन। घर आँगनमै न्याय पाउने अवस्था बनेको छ। महिला नै न्यायिक समितिमा हुँदा अझ महिलाका समस्या सुझाउन थप सहज बनेको छ भन्नुहुन्छ पाल्पाको माथागढी गाउँपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक निर्मला भट्टराई।
हामीले एकदमै जिम्मेवारी रूपमा काम गरिरहेका छौँ। हिजो जुन महिलाहरूले आफ्ना कुराहरू राख्ने ठाउँ पाएका थिएनन्, अप्ठ्यारो परेको कुराहरू पनि बाहिर निकाल्न नसक्ने परिस्थिति थियो।
अदालतमा धाउने परिस्थितिलाई अहिले उहाँहरूको समस्याहरूलाई समाधान गर्दै न्यायको पक्षमा लड्दै गर्दाखेरि हामीले साह्रै औजस पाएको अवस्था छैन सर।
अहिले 753वटै स्थानीय तहमा महिला नेतृत्वकै 3 सदस्यीय न्यायिक समिति प्राप्त अधिकार अनुसार ढोका ढोकामा न्याय पुर्याउन क्रियाशील छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै न्यायिक समिति बनाइएको हो। न्यायिक समिति बनेपछि न्यायको पहुँच गाउँसम्मै पुगेको यो संघीयतापछिको नौलो अभ्यास पनि हो। सुरु सुरुमा केही असहज भए पनि बितेका 4.5 वर्षमा न्याय निरूपणको अवस्था निकै व्यवस्थित बनेको जनप्रतिनिधिको दावी छ। फेरि दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारी।
न्यायिक समिति ऐन कार्यविधि निर्माण गरेर काम गरेको हुनाले विगत भन्दा अब अहिले त धेरै सिस्टम हामीले बसाइसक्यौँ। त्यतिखेर इजलास थिएन, त्यसै गरी कानुनी कर्मचारीहरू अब कानुन अधिकृतहरू हुनुहुन्थेन, श्रेष्ठदारहरू हुनुहुन्थेन, धेरै गाह्रो थियो। त्यो सबै कुरा अहिले व्यवस्थापन गरिएको हुनाले हिजोभन्दा आज त एकदमै धेरै व्यवस्थित गरिसकेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐनमा न्यायिक समितिले मेलमिलाप र सहमतिको माध्यमबाट विवाद मिलाउने उल्लेख छ। इजलास, कर्मचारी तथा कानूनी ज्ञानको अभावका बीच पनि न्यायिक समिति निरन्तर न्याय सम्पादनमा खटिरहेका छन्।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
जब पैसा चाहिन्छ आइएमई गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ।
किन?
किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB data पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB data पाइन्छ।
आइमी गरौँ रमाऊ, किनकि विदेशबाट MoneyGram, instant cash, easy remit र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB data फ्रीमा पाइन्छ। आइमी गरौँ है।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। Phone 9847379890, 9801079890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा।
साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले राजधानी काठमाडौँको दरबार मार्गमा रहेको होटल एक एन एतीको 5 तारे वर्गीकरण र क्यासिनोको इजाजत पत्र रद्द गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो मन्त्री स्तरीय निर्णयबाट झण्डै 42 करोड़ रूपियाँ रोयल्टी नबुझाएको भन्दै एक एन एतीको 5 तारे वर्गीकरण र क्यासिनोको इजाजत पत्र रद्द गरेको हो। पर्यटन विभागका महानिर्देशक तारा अधिकारीका अनुसार झण्डै 38 करोड़ रूपियाँ बक्यौता नतिरेपछि नेपालगंजको ड्रिमल्याण्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय भएको छ। पटक पटक ताकेता गर्दा पनि सरकारलाई 42 करोड़ रूपियाँ भन्दा धेरै रोयल्टी नबुझाएपछि पर्यटन मन्त्री प्रेमबहादुर आले मगरले हिजो राति एक एन यति होटल लिमिटेडको क्यासिनो सञ्चालन इजाजत पत्र र होटल स्तर वर्गीकरण प्रमाणपत्र तथा नेपालगंजको ड्रिमल्याण्ड होटल र त्यहाँ रहेको आधुनिक उपकरणबाट खेलाइने क्यासिनो बन्द गर्ने निर्णय गरेको विभागले जनाएको छ।
मेरो पनि भन्नु छ।
बागलुङको ताराखोला गाउँपालिकाको केन्द्र भातखाने डाँडाको फोटो उज्यालोको फेसबुक पेजमा हेरेपछि डोलराज पराजुली लेख्नुहुन्छ, विश्वकै सुन्दर मेरो देश, जहाँ प्रकृतिको अतुलनीय सुन्दरताले सजिएको छ। यस्तो देशका हामी नेपाली आफ्नो गाउँ बेसी डाँडा काँडा बिर्सदै गएका छौं। त्यो प्रकृतिको सुन्दर रमणीय स्थलमा कुनै दिन पुगौंला नपुगौंला, तर फोटो खिचेर देखाउनेलाई हृदयदेखि नै धन्यवाद। भातखाने डाँडाको फोटो हेरेर विष्णु थापा छेत्री लेख्नुहुन्छ, प्रकृतिले नै सुन्दर उपहार हामीलाई दिएको छ, तर हामी नचिनेर एसीको बनावटी हावा खाँदै मरूभूमिमा पसिना बगाइरहेका छौं। यो अनुपम प्रकृतिमा रमाउँदै जीविका गर्ने अवस्थाको आधार तयार गर्ने काम सरकारले गर्नुपर्छ। बाँकेमा बाघ गणनाको लागि राखिएका क्यामेरा चोरिएको खबर उज्यालोमा पढेर विमल पाण्डे लेख्नुहुन्छ, मान्छे कति बेइमानी भएको, के कामका लागि राखिएको हो, त्यो के काममा प्रयोग आउँछ जस्ता कुरा ख्याल गर्दैनौ। हामी सरकारलाई गाली गर्छौं अनि आफू कहिले दुबो चोर्छौं त कहिले बाघ गन्न राखिएका क्यामेरा चोर्छौं। बाघ गन्न राखिएका क्यामेरा चोरिएकै सन्दर्भमा अनुपम बोहरा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, बाघको समेत डर नमानी क्यामेरा चोर्ने साँच्चै बहादुर रहेछ। बाघले आक्रमण गर्ने डरले क्यामेरा राखेर गन्न थालिएको हो क्यारे, अब त्यही क्यामेरा चोर्ने व्यक्तिलाई खोजेर बाघ गन्न पठाए हुने रहेछ। अनि 5 वर्षे कार्यकाल नपुग्दै चुनाव गर्न लागेको भन्दै एकजना मेयरले सर्वोच्चमा दिएको निवेदन दरपिच भएको खबर पढेर बाबुराम आचार्य लेख्नुहुन्छ, स्थानीय तहको चुनाव वैशाख 30मा हुने कुरामा यही कुराको डर थियो, सर्वोच्चले नै बहाना मेटाइदिएछ। अब समयमा चुनाव हुन्छ र हुनुपर्छ। काम गर्ने जनप्रतिनिधिको लागि यतिन्जेलको समय काफी थियो, अब नयाँ नेतृत्व आउँछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। युरोपेली स्वास्थ्य आयुक्तले विश्वको कुल जनसंख्याको आधा जनसंख्याले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएको दावी गर्नुभएको छ। स्वास्थ्य र खाद्यका लागि युरोपेली युनियनका आयुक्त स्टिला कायरिया किट्सले विश्वको जनसंख्या मध्ये आधा जनसंख्याले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएका र यसलाई बढ़ाउन अझै कोशिश गर्नुपर्ने बताएका समाचार संस्था एएनआईले जनाएको छ। उहाँले कोरोना विरूद्धको खोपका लागि अझै विश्वव्यापी अभियान जरूरी रहेको पनि बताउनु भएको छ। युरोपेली युनियनले विश्वभरका 165 देशलाई 1 अर्ब 70 करोड़ मात्रा खोप उपलब्ध गराएको भन्दै उहाँले यो मात्रा अझै अपर्याप्त रहेको र थप पहल जरूरी रहेको उल्लेख गर्नुभएको खबरमा उल्लेख गरिएको छ।
अब केही खेल खबर। वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतले जितेको छ। गैराती भएको दोस्रो खेल 44 रनले जितेसँगै 3 खेलको श्रृंखला भारतले 2-0ले जितेको हो। अहमदाबादमा भारतले दिएको 238 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 46 ओभरमा 193 रन बनाउँदा अल आउट भयो। भारतका लागि प्रसिद्ध कृष्णले 4 विकेट लिए। 3 खेलको एक दिवसीय र 3 खेलको टी20 श्रृंखला खेल्न वेस्ट इन्डिज भारतको भ्रमणमा रहेको छ। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई हराएको छ। ब्रेन्टफोर्डलाई हराउने क्रममा सिटीका लागि मेहरेज र केभिन डी ब्रुएनले गोल गरे। सिटी 60 अंकसहित शीर्ष स्थानमा छ। गैराती नै भएको खेलमा साउथह्याम्पटनले टोटनह्यामलाई 3-2 गोलले हरायो। टोटनह्यामले 18 मिनटमा आत्मघाती गोल उपहार पाएर अग्रता बनाएको थियो, तर 23 मिनटमा साउथह्याम्पटनका ब्रोजाले गोल गर्दै खेल बराबरीमा ल्याए। 70 मिनटमा टोटनह्यामका सोन ह्युङ मिनले गोल गरेर टीमलाई अग्रता दिलाएका थिए, तर 79 र 82 मिनटमा गोल गर्दै साउथह्याम्पटन विजयी भयो। साउथह्याम्पटन 28 अंकका साथ 10औं स्थानमा पुगेको छ। टोटनह्याम 7औं स्थानमा छ। गैराती नै भएका अर्को खेलमा नर्विच सिटी र क्रिस्टल प्यालेस तथा लिड्स युनाइटेड र एस्टन भिल्लाले बराबरी खेलेका छन्।
काया कैरनमा अब पालो उखानको।
देख्नाको राम्रो, खान लाग्यो चाम्रो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
राजनीतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलँदै आफू अनुकूल व्यक्ति छनौट र सरुवा बढुवा गर्ने प्रवृत्ति बढ्यो। कतै कर्मचारीले काम पाएनन्, कतै कर्मचारीकै अभाव।
दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रूपियाँले बढ़ाउँदै 85 रूपियाँ निर्धारण। विकट गाउँमा नुन पाउने मुस्किल। एक प्याकेटको 230 रूपियाँसम्म तिर्नुपर्ने बाध्यता। राष्ट्र ब्याङ्कद्वारा थप 47 समूहका वस्तुको आयातमा कड़ाई। अर्थतन्त्र 2 खर्ब 41 अर्ब घाटामा।
झण्डै 42 करोड़ रूपियाँ रोयल्टी नबुझाएपछि होटल याक एन्ड यतिको 5 तारे र क्यासिनो इजाजत रद्द। नेपालगंजको ड्रिमल्यान्ड होटल र क्यासिनो पनि बन्द गर्ने निर्णय।
विश्वमा कुल जनसंख्याको आधा मानिसले कोरोना विरूद्धको खोप लगाए। खोपका लागि अझै विश्वव्यापी अभियान जरूरी रहेको युरोपेली स्वास्थ्य आयुक्तको भनाई।
र वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतले जित्यो। इंग्लिश प्रिमियर लीगमा सिटीले ब्रेन्टफोर्डलाई हरायो। टोटनह्याम साउथह्याम्पटनसँग स्तब्ध।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले बेला बेलामा छेपारोले जस्तै रूप बदल्ने नेतालाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने व्यक्ति रूखको हाँगोमा हात खुट्टाले समाएर बसिरहेका छन्। उनलाई त्यहाँ देखेपछि त्यही हाँगोमा बसिरहेको छेपारोले सोध्दैछ, अनि दाजु के छ नि हालखबर? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।